ल मा टोक्दे, मलाई टोक्दे। तँलाई घरमा मैले के काम राखेँ, के काम राखेँ त यहाँ आउने कहाँ जाने दुःख पाउनु पर्यो। ओ झऱ्यो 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 झऱ्यो, फाइनल झऱ्यो। हामी चाहिँ यहाँ सबै नस्पतिहरू यसरी झारिरहेको छौँ किनकि ए भयो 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 पुग्छ होला। अनि यिनी नस्पति चाहिँ अब फुपगार लगिदिने हामीले त जानिस्, हामी फुपगार जानिस् त जालास् जाँदैनस् त। बिहान बिहान आम्रेको कोइलो समातिरहेको छ, जान्नुहोस् त। अनि हामी चाहिँ लमा ल कल छिटो टिप्छ बाबु, ल आइज न, कल छिटो टिप्छ नि, ल यिनी कल छिटो टिप्छ, ल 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 कल छिटो टिप्छ, ल ल ल ल ल ल कल छिटो टिप्छ, ल ल ल ल ल आमा छोरो ल ल या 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 बाबुले जितिले क्या सबैलाई, आमाको छोरो। ल यहाँ चाहिँ एक कार्टुन नास्पाती भइसक्यो। ल यिनी चाहिँ एक कार्टुन नास्पाती भइसक्यो। यो ठुलो धेरै ठुलो त कार्टुन छैन तर एक कार्टुन भइसक्यो। अनि यहाँ चाहिँ यिनी माथिबाट टिप्दाखेरि खसेर चोट लागेको छ, यिनी फेरि कुहिएको जस्तो देखिन्छन् कि यिनी छिट्टै। अब यो एक कार्टुन नास्पाती लिएर म पुटुर पुटुर जाने हो होइन। अनि एक कार्टुन मात्र होइन, मैले आँप पनि लगिदिने, आँप पनि अब म टिप्न जान्छु होइन। नास्पाती लगभग भइसक्यो, अब आँप पनि टिप्न जानुपर्छ एकछिनमा। ए अब चाहिँ हामी यहाँ आम्रे टिप्न आइसकेका छौँ, आम्रे टिप्न आम्रे किन्न आइसकेका छौँ। यहाँ बोटमा लोत आम्रे पाकिरहेको रहेछन्। अनि
छैन दाइ। दाइ यहाँ छ दाइ।
पाकेकै छैनन्?
आमाले ल्याउँदैछ हामीलाई।
कहाँ पाक्यो? पाक्यो?
हो त्यो भिडियो बनायो।
पाक्न खासै पाकेर हिँड्छ। ल एकचोटि यसलाई टेस्ट हान्यो नि त। ओए यो समात। Not bad हजुर। हाम्रोतिर आएपछि यसरी लाल पाके आम्रा खान पाइन्छ। हेर बाबु यार, मैले अघि हाने, मैले मेहनत गरेँ होला भने कस्तो हुन्छ, मेहनत गरेँ कि मैले झार्नलाई यति मेहनत गरेँ, तिनवटा ढुङ्गा खर्च गरेँ क्या।
होइन होइन, यसको भिडियो पनि छैन, यसले झेल्ली खाओ।
ए यसरी पुरा पोची पोची, हाम्रो त यस्तै गाइज, माटो लागेको हुन्छ अलिअलि, यसरी पोच्ने हो, ग्वाममा खाइदिने हो। त्यो कहाँ गएर पानी ल्याउनु के धारा जानु के घर जानु होइन। अनि टी सर्ट हुन्छ, अलि टी सर्ट हुन्छ यस्तो गऱ्यो होइन।
खोलाइ दाइ।
अनि यसै मिठो छ। फेरि आम्रीको साउनी चाहिँ यो फेरि बिन्दु कुमारी।
दाइ मेरो त मिलै छ दाइ।
आहा मिठो, धेरै मिठो
यति मिल्यो नि दाइ, रक्सी पनि खाउनु।
हो। हामीले भाउजूकोबाट यहाँ यति 3-4 4-5 किलो आम्री लिएर आइसक्यौँ होइन। अनि बसन्ती कुमारी यहाँ छिन्। ओ चलाएंगे आप चलाओगे ना, ना चलाओगे?
ना ना
ल ठिक छ, अब हामी चाहिँ जान्छौँ। समात्ने त होला तिमी फेरि। अब मैले खलासी ल्याएको के काम, कामै भएन नि त।
खाली दियो दाइ।
खलासी मैले यति खलासी त ल्याउँदिनँ फेरि होइन। अनि मैले खलासी ल्याएको त काम चाहियो यसमा त। अनि हामी चाहिँ हाम्रो गुरु जानुपर्छ। हेर्नु यस्तो बवाल देखिन्छ गाइज होइन, खेततिरको सिनहरू यस्तो बवाल छ। अब यहाँ माथि गएर भिडियो बनाउनुपर्छ एक दिन। अनि आज चाहिँ जान्न कि जाने रे यहाँ?
कहाँ भिडियो बनाउने र नाच्ने भए जान्छ यार,
यहाँ माथि चौरमा नाइ नाच्दिनँ म, किन नाच्नु त?
नाच्ने भए जुन कि नाच्ने भए गइन्छ यार।
फुरुक फुरुक होइन, नजाउँ
अर्को दिन नाचौँ ल, अर्को दिन।
ल अर्को दिन। चट्ट पारेर एक थैला मैले यहाँ आम्रे र नस्पति प्याक गरिसकेँ। अब यिनी लगेर बाइकको पछाडि बाँध्छु, अनि त्यहाँबाट म फुपू घर लगेर छोडिदिन्छु होइन। हाम्रो आवास बुढाथोकी चाहिँ जाँदैन, किनकि आवास बुढाथोकी घर बस्छ अनि बाटो पनि अप्ठ्यारो छ, यस्तो बिग्रिएको छ बाटो, जान सकिँदैन। म आवास बुढाथोकीलाई लगेर म आवास बुढाथोकीलाई साँझ आउँदाखेरि जेरी ल्याइदिन्छु। ओके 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 डन। ओ जेरी ल्याइदिन्छु। चट्ट लाएर यहाँ मैले आम्रे र नस्पति छोडिदिइसकेँ भाउजूलाई। ल दाईहरू कहाँ जानुभयो अरे?
श्रीनगर।
श्रीनगर। ल दाईहरू आज पनि शनिबार पनि स्कुल जानुभएको छ दाईहरू। अनि सबलाई बाँड्दिनँ है यो, मैले फेरि यहाँ ल्याएर फेरि त्यो माइल लगाएर मात्रै जान्छ, त्यो माइल लगाएर मात्रै छोडिदिन्छ भन्छ फेरि।
हेर्ने त नदेखाउनु मलाई।
त्यो नगर्नु होला। त्यो आम्रे चाहिँ थोरै छन् अनि पाकेको थिएनन्।
हो सबैलाई।
त्यो नस्पति चाहिँ, नस्पति त्यो अनिङ्गाल लाग्यो क्या।
हाम्रो घर।
ल हामी चाहिँ यहाँ लेक पोखरा माथि, हामी छत्रीसोरीको 5 नम्बर वडा, छत्री हाम्रो चाहिँ 7 नम्बर वडा पऱ्यो होइन, यता चाहिँ 5 नम्बर वडा, यो छत्रीसोरीको लेक पोखरा भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अनि यहाँदेखि चाहिँ अझै हामी जानुपर्ने एउटा ठाउँ हो क्या, एकजना मान्छेलाई हामीले भेट्न जाने हो होइन। यति टाढा रहेछ पुरै चल्छ गाइज, अझै हाम्रो बाइकमा पनि अझै 1.5 घन्टा लाग्छ अरे होइन। 1.5 घन्टा भनेपछि त लो टाढा हो नि त होइन। त्यहीमा पनि बाटो यस्तो, बाटोको हालत यस्तो यस्तो हालत खराब छ।
अब कतिखेर गइपुगिन्छ, कहाँ हो, मान्छे भेटिन्छ भेटिन्न अत्तो पत्तो छैन। हामी मान्छेको नाम लिएर ठाउँ मात्रै लिएर मात्रै जाँदैछौँ, त्यहाँ यस्तो ठाउँ छ अरे यस्तो हो रे भनेर मात्रै जाँदैछौँ होइन। अनि त्यही हो, यो चाहिँ लेक पोखरा बजार यहाँदेखि स्टार्ट हुन्छ होला होइन, लेक पोखरा बजार। अनि यतातिर चाहिँ बाग बजार पनि रहेछ, यता लेक पोखरा नि बाग बजार रहेछ। अनि सर ओ चलो। अनि हामी चाहिँ सल्यान जिल्लाको छत्रीश्वरी गाउँपालिका 5 वडा नम्बर 5 लेक पोखरामा आएको छौँ होइन। म चाहिँ आइपुगेको छु। अनि यहाँ चाहिँ सल्यान जिल्लाकै ठुलो सेकेन्ड ठुलो भनौँ न स्वास्थ्य चौकी छ क्या। यो खलङ्गामा छ एउटा स्वास्थ्य हस्पिटल होइन, त्योभन्दा पछाडिको चाहिँ यो भन्ने कुरा सुने मैले चाहिँ होइन। अब योभन्दा अर्को ठुलो कहीँ छ भने अन्य पालिकातिर कतै छ भने चाहिँ हो होइन, नत्र भने यो ठुलो भन्ने कुरा सुनेको मैले चाहिँ होइन। अनि यहाँ चाहिँ फ्रीमा स्वास्थ्य सेवाहरू निःशुल्क पाउन सकिन्छ नि त, यो सरकारी भयो भने होइन, प्राइभेट जस्तो पैसा धेरै लाग्दैन होइन, कुनै कुनै कुरामा लाग्यो भने त्यसरी लाग्दैन भन्ने कुरा। अझै यहाँदेखि हामीलाई चाहिँ लगभग 1 घन्टा आसपास 0.75 घन्टा जति लाग्न सक्छ। अनि अब बाटोको हालत यही हो गाइज होइन, बाटोको त यस्तै यस्तै हालत यस्तै हो। अब योभन्दा यत्तिकै भए त चल्छ, योभन्दा खराब भयो भने त चट्ट पारेर हामी लेक पोखराको गाउँ आइसक्यौँ होइन। अघि नै आइसक्यो लेक पोखरा गाउँ, तर युनिक दामी देखेको गाउँ चाहिँ यो यहाँनिर ट्याक्क यहाँनिर सबैको घरमा चाहिँ यहाँ सुन्तलाको बगानहरू रहेछ क्या। ऊ त्यहाँ माथिदेखि गाउँ होइन, त्यो माथि गाउँदेखि यहाँसम्म सबको घर घरमा चाहिँ सुन्तलाको बगान मात्रै छ, बवाल रहेछ होइन गाउँ। अनि हाम्रो गाउँतिर चाहिँ सुन्तला हुँदैन नि त, हाम्रो गाउँतिर चाहिँ अहिले आँप फलिरह आँप हुन्छ, हाम्रो गाउँतिर चाहिँ यतातिर आँप हुँदैन रहेछ होइन, किनकि अलिक चिसो ठाउँ पऱ्यो आँप हुँदैन, अलिक चिसो ठाउँ अलिक गर्मीतिर ठाउँतिर हुन्छ। हाम्रो योभन्दा अलिक धेरै तराई पर्छ नि त, अलिक तराई भन्नाले अलिकति समतल भागतिर पर्छ नि त। म चाहिँ अहिले लगभग लगभग 30 किलोमिटरको घरदेखि यहाँसम्म आउँदा 30 भन्दा क्रस 30 किलोमिटरको क्रसमा चाहिँ मैले ट्राभल गरेँ नि त होइन। यत्रो ट्राभल गर्दाखेरिमा चाहिँ मैले प्रत्येक घरमा नगए पनि होइन, तर पनि यङ्स्टरहरू के जस्तो केटाहरू होइन केटीहरू जस्तो हाम्रो एजको होइन कोही नै देखेन क्या, प्रायः मैले कहीँ देखेन क्या। अनि सब अब बजारतिर गइरहेछ होला पढ्नलाई, कामको लागि होइन, कोही विदेशतिर गइसक्यो होला, गइरहेछ होला। घरतिर भएको त्यही बुढाबुढीहरू होइन, बुढाबुढी अनि बच्चाहरू मात्रै देख्यो क्या। अब यत्रो गाउँ यहाँ हेर्दाखेरि पनि यिनी गाउँहरूमा पनि मैले देखिन्छ नि त होइन, क्यामेराले कैद गर्न नसके पनि होइन, सबको प्रायः काहीँ छैन क्या होइन। अब बिजी होला काहीँ के होला, तर सबको प्रायः घरमा ढोका बन्द छ होइन। अनि ढोका बन्द आउन काममा गएको होला, मैले त्यो बुझ्नुपर्छ कि, तर पनि त्यो हामी जस्तो यङ्स्टरहरू कोही नै छैन क्या, कोही नै छैन। यो हाम्रो गाउँ हाम्रो ठाउँको मात्र होइन क्या, यो समग्र नेपालको अहिले परिवेश नै यस्तै छ क्या, जुन गाउँ जुन ठाउँमा पनि यस्तै हो होइन। अनि सब बजार केन्द्रित भइरह, सब विदेशकै माहौल चलिरह। ओके, हामी चाहिँ फाइनल यहाँ छत्रीश्वरी गाउँपालिका वडा नम्बर 2 मा आइसकेको थियो। यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई पनि भेटियो होइन। हजुरको नाम प्रेम प्रेम पहाडी।
प्रेम पहाडी।
अनि यहाँ दाईहरूसँग पनि भेटियो होइन। अनि यहाँ चाहिँ यहाँ लो डिस्कस भयो हाम्रो, भन्दा डिस्कस भन्नाले कुराकानी भयो होइन। अनि यहाँ युवाले चाहिँ के गर्नुपर्छ, यहीँ आफ्नै ठाउँमा बसेर के गर्नुपर्छ भन्ने जस्ता कुरा आयो। अनि दाइले नि अब विदेश जाने सपना म त्यागिदिन्छु, अझै 100 बिरुवा प्लस गर्छु, 400 बिरुवा अलरेडी छन् के अरे सुन्तलाको होइन, 100 बिरुवामा प्लस गरेर यहीँ बस्छु भन्ने कुरा ल्याउनु भयो। झन् हामीलाई नि हिम्मत मिल्यो क्या। अनि अब दाइले यहीँ बसेर आफ्नो फ्यामिली 400-500 भयो भने त लगभग एभरेजमा त्यो फल्यो भने कतिसम्म आम्दानी हुन्छ होला?
20-25 लाख।
20-25 लाख? त्यति भयो भने त अमेरिका किन जानु पऱ्यो होइन त?
एक सिजनको वार्षिक।
वार्षिक धेरै हो त। एउटा टिचरले पढाएर त्यही 4 लाख 5 लाख, 5 लाख पनि पुग्दैन, 4 लाख 5 लाख त कमाउने हो नि होइन। ठिक छ, अब त्यही हो, युवाहरूमा जोस हुनुपर्छ होइन। अब हाम्रो छत्रीश्वरी गाउँपालिकालाई पनि अब सल्यान जिल्लामा चिनाउनु पऱ्यो, अलिकति आत्मनिर्भर गाउँपालिका बनाउनु पऱ्यो नि त होइन। अनि त्यसपछि अब अनि हाम्रो जिल्लालाई देशमा अनि त्यसै गरी समृद्धिको बाटो लग्यो भने देश त अगाडि बढिहाल्छ नि होइन। अनि त्यही हो, अब नेताहरूले गर्दैलान् भन्ने त होइन, आफूले गर्नु पऱ्यो नि त पहिला फर्स्टमा, त्यसपछि नेताहरू त आइहाल्छन् नि पछाडि होइन। केही असर त पर्दैन। हामी काम गर्ने मान्छे हो नि त होइन। हामी शासक होइन सेवक भएर काम गर्ने हो नि त। जनप्रतिनिधि भनेपछि जनप्रतिनिधि हाम्रो फ्रेन्ड सर्कल त हुनु पऱ्यो होइन। म आएको थिइनँ यहाँ, फर्स्ट टाइम आइपुगेँ म। दमाचौर चाहिँ गएको थियो भन्दा पहिलो जमानामा गएको थियो। अनि त्यसपछि 5 नम्बर, यो 2 नम्बरमा चाहिँ फर्स्ट टाइम आएँ, 2 नम्बर र 5 नम्बर चाहिँ म फर्स्ट टाइम आएको, आफ्नै गाउँपालिकामा पनि भिजिट गरेको थिएन, आज भिजिट गर्न पाइयो। अब चाहिँ हामी चाहिँ वास्तवमा भेट गर्न आएको दाइ चाहिँ उहाँ हुनुहुन्छ है, उहाँ दाइ हो भेट गर्न आएको, उहाँ दाइसँग भेट भइसक्यो, कुराकानी पनि भइसक्यो। अब चाहिँ अब यहाँबाट फर्किन्छ मलाई। बाटो चाहिँ ठिकै रहेछ, पानी नपऱ्यो भने हामी यही बाटोमा मजाले जान्छौँ होइन। अब तर यहाँ बाटोको स्तर उन्नति त्यति धेरै नभए पनि तर बिग्रेको ठाउँमा चाहिँ राम्रै प्रगति भइरहेको रहेछ यो दाइको अभियानमा होइन। अनि यो बाटोको कुरा गर्दाखेरि हाम्रो 7 नम्बरमा लज्जास्पद छ फेरि, यो चाहिँ रियल हो है, बाटो नै छैन, कहाँबाट जाने? बाइक त हामी धौधौ गरेर पुलबाट क्रस गर्छौँ होइन, यस्तो बाटो भए त एवान हुन्थ्यो होइन, तर बाटो नै छैन। हाम्रो पास हुनलाई चाहिँ बाटो नै छैन क्या। शारदा खोलाले अब कि पक्की पुल हुनुपर्थ्यो, हामी चाहिँ झुलुङ्गी पुलको सहाराले हिँडिरहेको हुन्छौँ। अनि यतातिर चाहिँ बवाल छ, अनि यतातिर सबैतिर त्यही टिमुर खेती र सुन्तला खेतीहरू चाहिँ हुँदो रहेछ। अनि किबी अनि आलु पनि हुन्छ। आलु दह खोलामा आलु प्रायः पाउँदैन। ए अँ, अस्ति कसले लगिरहेको थियो दह खोलाबाट आलु, अनि हाम्रो गाउँमा अस्ति 2 क्विन्टल हो कि 3 क्विन्टल समथिङ कति लगिरहेको थियो, त्यो आलुहरू लगिरहेको थियो। अनि त्यही हो, अब यहाँको यतातिर फलेको तरकारीहरू हाम्रोतिर जान्छ नि, हाम्रोतिरको अब धानहरू प्रशस्त फल्छ नि त हाम्रोतिर, त्यो धानहरूलाई चाहिँ प्रशोधन गरेर यतातिर ल्याउने व्यवस्था गर्यो भने आफ्नै गाउँपालिकामा भएको चिज आफ्नै गाउँपालिकामा सदुपयोग हुन्छ होइन त। अब टाढाबाट महँगो चिजहरू ल्याउनु पर्दैन नि त। ल अब हामी चाहिँ यहाँबाट हिँड्छौँ होला, भोक पनि लागिरहेको छ, यहाँ पर नजिकै होटल छ अरे, नास्ताहरू खान्छौँ। ल अब हामी लाग्छौँ है त। ल हामी चाहिँ यहाँबाट फर्किँदै थियौँ, लेक पोखरा आइसकेका थियौँ। अनि यहाँ चाहिँ एकजना ब्रदर भेटिनु भयो जसले मलाई चिन्नु हुँदो रहेछ होइन। खुसी लाग्छ यहाँ ठाउँ ठाउँमा आफ्नो गाउँदेखि अर्को गाउँ आउँदा अर्को गाउँको मान्छेले चिन्दाखेरि खुसी लाग्छ होइन। नाम के हो ब्रदरको?
मोहन मगर।
मोहन मगर।
हजुर।
ल मगर हुनुहुँदो रहेछ होइन। अनि मगर प्रायः मगरको पावर छेत्रीको भान्जा, त्यही त मगर जस्तो देखिँदैन नि त होइन।
छेत्रीको भान्जा हो।
अनि मगरहरू अलिकति हट्टाकट्टा मोटो होइन, अलिकति आँखा चिम्से आँखा गरे हुन्छ नि त प्रायः होइन, जुङ्गा नभएका होइन, त्यस्तो हुन्छ होइन।
जुङ्गा नभएका।
फेरि मिक्सवाला रहेछ नि त, रिमिक्सवाला होइन, त्यही भएर रहेछ मलाई नि होइन। ल ठिक छ, खुसी लाग्यो ब्रो। ल ल भिडियो हेर्दै गर्नु होइन, ल भिडियो।
सब्सक्राइब गर्नु होला।
हामी चाहिँ यहाँ घर फर्किँदै थियौँ। यहाँनिर चाहिँ अघि चाहिँ यो पाङ्गे घरती कुल संरक्षण क्षेत्र मात्रै देखिरहेको थियो, अनि यो मदन भण्डारी स्मृति पार्क पनि रहेछ क्या। यहाँभित्र अरू के के छ हेरौँ न। अब फर्किँदाखेरि अब अर्कोचोटि यहाँ कहिले आइन्छ थाहै छैन नि त, अब आएको बेलामा हेरिदिउँ न भनेर। के हो यो जरायो हो कि के हो यो? यो जरा ओ माकागु बाघ। ल मा टोक्दे मलाई टोक्दे। केही गर्दैन मा बाघले, यसले केही गर्न सक्दैन। तर बाघको स्ट्रक्चर चाहिँ कसले बनाएको, बवाल बनाएको हेर। अनि अरू यहाँ के रहेछ, अरू यहाँ के बनायो, बस्ने ठाउँ बनाएको लागि होइन। यत्तिकै बजेट त बजेट पाउनुहुन्न कि, बजेट त्यत्तिकै ध्वस्त बनाइदिने हो। यहाँ कुलपूजा गर्ने रहेछ, यहाँ त्यो घरती के पाङ्गे घरतीको कुलपूजा ठाउँ रहेछ यहाँ, कुलपूजा गर्ने ल। ए सही अँ मदन भण्डारीजीले चस्मा लगाएर उस यहाँ के हो के हो, दशरथ चन्द, धर्मभक्त थापा, गङ्गालाल श्रेष्ठ, अरू के हो, शुक्र शास्त्री, लखन थापा मगर, तिलक के के समथिङ, यहाँ सबैको यो शालिगहरू रहेछ। सायद यही मात्रै होला पार्क होइन। टक्क अब हामी यहाँ आइसक्यौँ। अब मोबाइलमा चार्ज छैन, मेरो मोबाइलमा 5% भन्दा डाउन चार्ज भइसक्यो। ल यहाँसम्म घुम्न पाइयो हामी मस्तले होइन। योभन्दा पछाडि चाहिँ के रहेनछ ब्याकग्राउन्डमा होइन, यत्तिकै रहेछ। अनि यो पार्कहरू लेक पोखरामा लेक पोखरामा भएको पार्क चाहिँ भिजिट गरिदिनु होला होइन।
क्यामेरा बन्द भएको छ।
यो सानो पार्क बवाल रहेछ, ठिकै रहेछ। यसलाई संरक्षण गऱ्यो भने चाहिँ राम्रो बन्छ होला जस्तो लाग्यो। यो रुखहरू छ नि, यो रुखहरूलाई मजाले मिलायो भने चाहिँ, अनि धुबी सल्लाह यिनीहरूलाई मिलायो भने यहाँ ट्याक्क व्यवस्थापन गऱ्यो भने चाहिँ पिकनिक ठाउँ होइन, यस्तो यस्तो बवाल हुन्छ होइन यहाँ चाहिँ भन्ने कुरा हो मेरो होइन। योदेखि मुनितिर पनि यहाँ गाउँ छ क्या, फेरि यहाँ गाउँ छ, हामी जाने त कता हो कता मलाई पनि थाहा छैन फेरि। हामी नास्ता खानलाई मुनलाइट होटलमा बसिरहेको छौँ होइन। यहाँ चाहिँ यस्तो युनिक छ, लान्तीदेखि अलिक टाढा पर्छ। यहाँ बिचमा चाहिँ खोला छ क्या, यहाँ बिचमा खोला छ, अनि यहाँ बिचमा खोला छ। ऊ त्यहाँनिर अगाडि चाहिँ यसको रिसेप्सनहरू छ। अनि यहाँबाट पुलबाट आएर यता एउटा छ होइन, अनि यताबाट गएर ठ्याक्क अर्को त्यहाँ छ क्या। अनि मेरो मोबाइलमा फेरि सिर्फ 1% छ। गुड मर्निङ एभ्री वान, के छ हाल खबर? हिजो चाहिँ मोबाइल झ्याप्प पारेर स्विच अफ भयो, घर आउँदा आउँदै राति भइसकेको थियो। घर लोद गाली खाइयो, तँलाई घरमा मैले के काम गराएको थिएँ, के काम गराएको थिएँ, त यहाँ आउने कहाँ जाने कहाँ जाने भनेर गाली गर्नुभएको थियो। म बुढो भइसक्यो, मलाई खोकी पनि लागिसक्यो फेरि। अनि एकछिन गाली पनि खाइयो होइन, अब के गर्नु त, गाली खाइहाल्यो। अनि फेरि त्यही भएर अब काम त गर्नु पऱ्यो। बिहान बिहान म खेतमा पानी हेर्न आइरहेको छु। अनि यहाँ खेतमा पानी हेर्न अब पानी अरू गरामा छ, ऊ त्यो माथिको गरामा छैन रहेछ। अनि म फेरि बाइक लिएर आएको छु, फेरि हित्तीबाट हित्ती बाइक लिएर आउँछु म फेरि। पानी चाहिँ कुलामा इनफ आइरहेको छ क्या, यो पानी कुलामा इनफ, यति पानी भयो इनफ हुन्छ। अनि यो गरामा चाहिँ अलिअलि डाँडा डाँडा देखिरहेको छ, पानी त छ तर पनि अलि कम छ नि त होइन, अरू गराएको तुलनामा अलि कम छ। मैले यतिकै सानो पानी छोडिदिएर म यहाँबाट गइहाल्छु, किनकि यो पानीले मस्तले कसैले पनि बन्द नगऱ्यो भने यो पानीले मस्तसँग सर बिस्तारै हुन्छ। एकचोटि ठुलै पानी हालिदिएर बन्द गरिदियो भने फेरि त्यो सुकिहाल्छ नि त होइन। चाहिँ हिजो काम आज गर्नुपर्ने भयो। हिजो मैले बदाम गोर्ने भन्नुभएको थियो आमाले, मैले बदाम गोरेको थिएन। अब आज गएर फेरि बदाम गोर्नुपर्ने भयो, थोरै छन् रे, अब तिनी बदाम गर्नुपर्ने भयो। अब हिजो गरे अब हिजो सकिन्थ्यो, अब आज दुःख पाउनु पर्ने थिएन, आज दुःख पाउनु पर्यो। म चाहिँ चट्ट पारेर बारीमा आइसकेँ कोदालो ल्याएर, अनि एक्लै आएको छु म, एक्लै। अब किनकि यो बारी पुरै ऊ माथिदेखि यहाँसम्म बदाम छन्। अनि यो बदाममा चाहिँ अलिकति मात्रै बाँकी छन्, अस्ति अब सबै आमाले गोरिसक्नुभयो। यो यहाँनिर यतिदेखि यतिसम्म यही मात्रै हो गोर्नुपर्ने बदाम। अनि यो बदाम एकछिनमा कच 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 पारेर गोर्नुपर्ने हुन्छ। गोरिदिन्छु होला एकैछिनमा। ल हाम्रोतिर चाहिँ हामीले जसरी बदाम गोर्छ, बदाम गोर्ने बेलामा चाहिँ टक्क बदामलाई चाहिँ बदामको यो लहराहरूलाई चाहिँ यसरी माटोले पुरिदियो भने चाहिँ मुनि बदाम फल्छ नि, टक्क बदाम खायो भने दिमागले तेज हुन्छ क्या। वरपर हल्लाइ सल्लाइ गरेर होइन। मेरो नाकबाट पसिना चोयो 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 चोयो,
खेलाइरहेको छ त।
ए चोयो, कपालबाट चोयो नि त होइन। यो पसिना हो गाइस,
के अरे?
पसिना हो। यो काम गरेपछि यस्तो पसिना आउँछ, यो हातभरि नि पसिना आइरह, यता नि पसिना आइरह। अनि यति थोरै थियो। अहिले दाइ पनि आउनुभयो, दाइले पनि गरिदिनुहुन्छ। हो हाम्रो यहाँ security of the year आउनुभयो।
महादेव हर हर महादेव आउनु।
पसिना त पुरा लर लर झर्छ नि त, के हो यस्तो। अनि हाम्रो चाहिँ लगभग सकियो, बदाम गोरेर सकियो। अनि यो बदाम चाहिँ के हुन्छ, यो बदाम मजाले के अरे रेगुलर मिलाएर खाने हो भने चाहिँ दिमाग तेज हुन्छ भन्छन्। खै दिमाग त खोया तेज हुँदो, जन्मादेखि खाएर हो, दिमाग झन् भुस भइरह।